दर्शकबिन, अब आउने शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आउन लागेको चलचित्र कारसाङको अल नेपाल एडभान्स बुकिङ खुल्ला भइसकेको छ। यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ, यो फिल्मले हलहरूमा कति सोच पाउने भएको छ र यो फिल्म कति हलहरूमा प्रदर्शनमा आउँदैछ अनि यो फिल्मले पहिलो दिन कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। दयाहाङ राई, सिर्जना निङ्लेखु, जितु नेपाल, दिया मास्के लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र कारसाङ अब आउने शुक्रबारबाट देशव्यापी प्रदर्शनमा आउँदैछ। गत वैशाखदेखि कार्तिकसम्म चलायमान देखिएको नेपाली फिल्मको बजार मङ्सिर लागेसँगै सेलाएको छ। मङ्सिरमा दुई फिल्म तेल भिसा र अग्निदहले अपेक्षित व्यापार नै गर्न सकेनन्। बरु मङ्सिरमा भारतीय फिल्म पुष्पा टूले बक्स अफिसमा सुनामी ल्यायो। पुसको पहिलो र दोस्रो सातामा आएका बमबहादुर र देवबाणीले पनि कुनै चमत्कार गरेनन्। दुवै फिल्म हलबाट दुई दिनमै उत्रिए। अब यही शुक्रबार अर्थात् पुस 26 गतेदेखि प्रदर्शनमा आउन लागेको फिल्म कारसाङबाट सेलाएको बजार भाइब्रेट हुने अपेक्षा गरिएको छ। यसको आधार भनेको स्टार कास्ट हो। यसमा दयाहाङ राई, जितु नेपाल, दिया मास्के, सिर्जना निङ्लेखु जस्ता परिचित कलाकारहरूको अभिनय छ। फिल्मको हाइप पनि राम्रो बनेकाले व्यापार सुखद हुने प्रक्षेपण गरिएको छ। साउथ सुपरस्टार रामचरण अभिनीत फिल्म गेम चेन्जरसँग प्रतिस्पर्धा गर्न लागेको कारसाङको प्राय मल्टिप्लेक्समा टिकट बुकिङ खुल्ला भइसकेको छ। फिल्मलाई सुखद सोच मिलेको छ। देशकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन क्युएफएक्सले देशभरका हलमा गरी कुल 48 सो दिएको छ। काठमाडौँ उपत्यकाभित्र आउटलेटमा 21 र उपत्यका बाहिर हलमा 27 सोच बाँडेको छ। त्यस्तै दोस्रो ठुलो मल्टिप्लेक्स चेन आइएनआईले बुटोल, नयाँ बानेश्वर र गोङ्गबु आउटलेटमा गरी 15, केएफक्युबले 7 सो, बीएसआर मुभिजले 6, किर्तिपुर सिनेप्लेक्सले 2, डीएम सिनेमासले 4, इफिनिटी मुभिजले 5 सो दिएका छन्। उपत्यका बाहिरका हलमा पनि फिल्मले राम्रो सोच पाएको छ। अब फिल्मलाई ठुलो चुनौती भनेको उपलब्ध सोचलाई अकुपेन्सीमा बदल्नु हो। फिल्मको ओपनिङ अकुपेन्सी राम्रो रहेको खण्डमा शनिबारबाट सोच पनि वृद्धि हुनेछ। टिजर, ट्रेलर र गीतलाई युट्युबमा मिलेको भ्युज र प्रतिक्रिया हेर्दा फिल्मलाई लिएर दर्शक उत्साहित देखिन्छन्। अब त्यो उत्साह हलमा कतिको देखिन्छ, त्यसले नै फिल्मको व्यावसायिक भविष्य निर्धारण गर्नेछ। फिल्ममा एम शेर्पाको लेखन तथा निर्देशन छ। यो उनको निर्देशनमा बनेको पहिलो फिल्म हो। अभाव, गरिबी र शेर्पा समुदाय संस्कृति कथावस्तुलाई उठाएको फिल्ममा बुद्धि तामाङ, सृष्टि गौतम, डोमा होम्ले, सुरवीर पण्डित लगायतको पनि अभिनय छ। फिल्मको निर्माता तथा छायाङ्कनमा पुरुषोत्तम प्रधान छन्। कारसाङमा दयाहाङ राईलाई झाँक्रीको भूमिकामा देख्न सकिन्छ। पछिल्लो समय यो फिल्मको ट्रेलरले पाएको सकारात्मक प्रतिक्रिया अनि यो फिल्मको हाइप, त्यस्तै एडभान्स बुकिङलाई हेर्ने हो भने यो फिल्मले पहिलो दिन बक्स अफिसमा लगभग 50 देखि 70 लाख हाराहारीको ओपनिङ गर्ने अनुमान गरिएको छ। अब अफिसियली रूपमा यो फिल्मले पहिलो दिन कतिको ओपनिङ गर्ने हो, त्यो त हामी शुक्रबार थाहा पाइहाल्नेछौँ। दर्शकबिन, तपाईँहरू कतिको एक्साइटेड भएर बस्नु भएको छ त चलचित्र कारसाङ हेर्नुको लागि? कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस् त, अहिलेलाई बिदा चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।